माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। खोइ जाँड त कति खानु, हिजो पनि गोकर्णमा एक जम्बु त मैले मात्रै खाएर फर्केको।
उयोबाट ढुङ्गा
अनि पानीमा बाघ मुत्छ?
मुत्दैन,
छिटो खा, बोल।
कस्तो कुरा गरेको?
माछाले चाहिँ मुत्छ।
अनि बाघको मुत भन्छ। अनि यो अर्जुनाको के अरे पप्पीले केटा मन पराउँदैन किन केटै केटा भएकोमा चाहिँ लिएर आएको त अनि?
यसरी मैले
यस्तो त नि दयाको फप खाइन्छ।
बाघहरू कता कता छ यो जङ्गलमा, भालुहरू कता कता छ, स्यालहरू निस्क। 7वटा जति मात्रै बियर खाएको थियो, सबैको बोल आयो। त्यही मध्ये बेसी बोल आउने भनेको चाहिँ हाम्रो विकास सङ्गमजीको।
त्यस्ता नाथे बाघ त देख्न बित्तिकै टाप कस्ने हो भाइ। भाँडा छाडेर किन बाहिर हिँडेको छ?
Hey everyone, सेवा नमस्ते, welcome back to my channel again. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म एकदमै ठिक छु। नयाँ भ्लग चाहिँ मैले स्कुटरबाट सुरु गरिसकेको छु र आजको हाम्रो भ्लग चाहिँ दामी बब्बाल हुनेवाला छ। हेलो। अनि हाम्रो चाहिँ आज जम्बो टोली छ। अनि हामी चाहिँ एकदमै धेरै रिफ्रेस हुनको लागि चाहिँ हाइकिङ हिँड्दैछौँ र अहिले चाहिँ हामी बुढानीलकण्ठ स्थित मन्दिरबाट चाहिँ सुरु गरिसकेका छौँ र हाम्रो भ्लग हेर्दै गर्नु होला के कस्तो हुन्छ। सकेसम्म राम्रो र एकदम खतरा भ्लग बनाउने कोसिस गर्नेछु। के कसो किस्मत सर र यहाँ अगाडि अगाडि हुनुहुन्छ किस्मत सर, हाम्रो मामाहरू विकास, अनि त्यसपछि फुपा हुनुहुन्छ पछाडि, नाना र फुपा पछाडि आउँदै हुनुहुन्छ र हामी जाँदैछौँ। र अस्ति पनि गएको तर गन्तव्यसम्म पुग्न पाइएको थिएन, अनि आज पनि फेरि हामी जाँदैछौँ। सो भ्लग हेर्दै गर्नु होला है त हजुर। यतिको साइको पनि हुनुपर्छ फुपा समटाइम। अनि चाबी त्यही भित्र सुरक्षित भयो त झन्। ओह गर्मी, आमामामा, यस्तो शीतल ठाउँमा आएर पनि यस्तो डेन्जर गर्मी भइदिरहेको क्या, कस्तो डेन्जर अट्छ त्यहाँनिर, त्यस्तो हुनै हुँदैन। राष्ट्रिय निकुञ्ज क्षेत्र तपाईँहरूलाई स्वागत छ राष्ट्रिय निकुञ्ज क्षेत्रतिर। वा दामी रहेछ त यतापट्टि। अँ
के अरे खोल्नुहुन्छ भरे?
के भयो तपाईँहरूको दिमाग?
अहिले तपाईँ नबोलाउनु, हिजो चाहिँ बोलाउनु हुँदैन।
साँच्ची होला यार, त्यो गफमा कसले भुलायो मलाई यार।
के अरूले भुलाउँदा भुलिने हो त?
लाग्छ नि कस्तो यार, चाबी भित्र आएर फेरि यस्तै लगायो कि
म त भरे तपाईँ स्कुटरलाई चाहिँ गुड्काइदिन्छु, बरु म अरूतिर जान्छु। कहाँ हुन्छ?
घरमा होला नि त।
घरमा अब लिन जानुहुन्छ?
अँ
अच्छा मौलका ल
खुल्छ उ त्यो उहरूले अर्को।
ए अँ, यसरी निकालेर ऊ लक भएको।
अरे भात बनाउनुहुन्छ, बनाइदिनु नि।
यतिको बौलाउनु पनि पर्छ है, पौड्नु पर्नु चाहिँ है पप्पी।
यो रोकिमीको कन्टेन्ट कस्तो बनाएको हौ तपाईँले?
खै त ल्याउ, खै त ल्याउ र।
कन्टेन्ट होइन कि यहाँ आफ्नो।
राम राम, यसले मेरो कन्टेन्टलाई फ्लप खुवाउनु खोजेको होला, कन्टेन्ट भयो त गयो। अनि
यसले गर्दा यहाँनिर उता पनि हिँड्ने मिस्टेक भएको छ कि।
यो अर्जुनाको के अरे पप्पीले केटा मन पराउँदैन किन केटै केटा भएकोमा चाहिँ लिएर आएको त अनि सबलाई टोकिदिन्छ नि।
लिनुहोस् तपाईँको खजाना यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ
आमा
प्र्याङ्क हान्नु नि
राम, फेरि कस्तो म पनि सिरियस भइदिरहेको के।
सबले पत्ता।
छ्या
होइन, म पनि कहिलेकाहीँ
फुपा, अब तपाईँ फ्लप, तपाईँ अब झुट साबित हुनुभयो है।
प्र्याङ्क हो के को झुटो हो? अरूले गर्दा प्र्याङ्कले हामीले गर्दा झुटो हो नि।
के गर्छ?
गाली नगर्नु न हौ, भल्गर भन्नु न भल्गर होइन के, भल्गर भन्नु न भल्गर होइन के, भल्गर भन्नु कि भल्गर नभन्नु
सरी सरी। हजुर म कहाँ भल्गर भयो त फुपा? तपाईँ आफ्नो चेलीबेटीलाई यस्तो नभन्नु न,
होइन त्यत्तिकै।
चेलीबेटीलाई सपोर्ट गर्नुपर्छ।
अब
यति बोल्दाखेरि भल्गर भयो भने त अनि कसरी हुन्छ?
निराकरण सर आउनु भएर हामीले बोल्नु पर्दैन आज। हो, जबरजस्ती बोल्नु पर्छ कि
यति साह्रो पनि नभनौँ है, यति साह्रो चाहिँ नभनौँ। होइन, यहाँ चाहिँ कहाँ जाने हामी? जानु चाहिँ यो चाहिँ जङ्गल मात्रै घुम्ने हो।
कहाँ पुग्यो अब
ओइ विकास, कुन ठाउँ हामी? उयो तल होइन? उयो कुन हौ?
कहाँ
ए ठुलेको घर कहाँ छ है?
सुटिङ गरेको?
त्यो जाँड खान जानुपर्छ अहिले।
यहाँ तल जान पाउँछ नि।
कहाँ?
यता कता गरेको?
खोइ जाँड त कति खानु, हिजो पनि गोकर्णमा एक जम्बु त मैले मात्रै खाएर फर्केको।
यो कहाँ हो यो जाने यो बाटो?
पुरा चिल त चिल, अति चिल पो भएर फर्केको त हिजो गोकर्णबाट म त।
यो ऊ नुवाकोट जाने,
ए
कहाँ रे यो?
नुवाकोट जाने
ए हो र,
कुन छ यो बाटो त?
ऊ त्यो
ककनी त
ककन जाने बाटो यो होइन
ऊ त्यो बाटो।
होइन नि होइन?
अर्को यता।
हँ? ककनी त होइन नि।
ककन त ऊ बालाजुबाट अस्ति गएको होइन हामी।
यो राम्रो रहेछ त।
यो नुवाकोट
ए साँच्चै आज कखन गएको
बाटो अप्ठ्यारो छ क्या।
मेरो मामा त बुइ बाबाजी आउनु
उकालो चाहिँ हिँड्नु। यसो गर।
खा जा, आइज आइज पप्पु।
तपाईँलाई त अनि के अरे टुबर नै बोकिदिनु भएको छ नि तपाईँलाई।
कसलाई? ए हो, कस्तो राम्रो कुरा।
आऊ पप्पी, आऊ आऊ खाऊ।
यतिको त हुनु परिहाल्यो नि त। खा खा खा, हातमा देऊ न, त्यो भुइँमा राखेर नखाएको कि बा।
आमा
मान्छेलाई भन्दा बेसी स्याहार चाहिन्छ यिनीहरूलाई, फेरि जताततै खाँदैन, रिसाउँछ।
ऊ त्यसको त ए होइन रहेछ।
मामा टोक्छ है, यसले त साँच्चै टोक्छ नि फेरि।
नगर्नु है, नगर्नु है, ड्याङ हुनु है। उसो हुने त
मलाई मात्रै
अँ, हाम्रो परिचय छैन नि।
उहाँको नाम त निशान्त होइन उहाँको?
निशान्त गुरुङ।
त्यही त उहाँको नाम त्यस्तै लाग्यो।
यस, कसरी त्यस्तो लाग्यो तपाईँलाई?
साथी छ तर यो पुसै पनि प्र्याङ्क कि
कसरी
हामी साथी छौँ कि
प्र्याङ्क गर्छ।
हो मामा?
अनि कसरी नाम थाहा भयो? How will I know his
सायद
आइज।
name?
हँ?
How will I know his name?
ए पुसै फेरि कुरै बुझ्नु सकिन्छ मम्मी।
नेपालीबाट भन्नु त पुछेँ मैले जानिनँ इङ्ग्लिसबाट।
घरि घरि चाबी प्र्याङ्क गर्छन्, घरि के गर्छन् अहिले।
अनि त्यति नगरे अनि कट्छ त हाम्रो, कट्छ त त्यति।
अर्जुनाको रिस त तर धेरै देखिएन नि त्यसमा आज।
मलाई अरूले खोलिन्छ भन्ने थाहा थियो नि त।
ए
ऊ त्यो भएर अर्कोले पनि खोल्छ।
कहाँ त्यस्तो त हुँदैन, हुँदैन।
खोल्छ हौ।
उसलाई थाहा भइहाल्छ नि, थाहा नभइकन बोल्छ त होइन?
अनि त तपाईँ जस्तो प्र्याङ्क गरिहिँड्छु।
एकछिन फेरि
त्यही त कति यति। ल जाउँ, कहाँ जाने हो?
पप्पी पप्पी
माकुरी त्यो
उतै त गरिसक्यो।
आइज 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 आइज।
होइन, हिजोको हामीले मेमोरी छैन हुन्छ। यहाँ झिक्नु
के खानुभयो त्यस्तो ह्याङ?
त्यो ह्याङमेटोन थियो त त्यहाँ।
त्यहाँ पेट्रोल छ, पेट्रोल लाउनु।
पेट्रोल लाउनुहोस्। अँ,
त्यो ल्याउनु त भाइ खाम त्यो जेरी।
अस्ति हामी पेट्रोल लाउँदै हिँडेको, को मजा भएको त।
यसरी अर्जुना जस्तो हिँड्नुपर्छ, टक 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 परेर होइन अर्जुना? हो, यस्तो हुनु पर्यो नि। के साह्रो लेजी गर्नु भएको तपाईँहरू? आउनुहोस् छिटो छिटो हिँड्नुहोस्, रोकेमी र अर्जुना जस्तो।
ए पानी खाने भने होइन, यो पानी यस्तो सफा हो।
वा, तर ऊ छैन नि त, त्यो बोतल ल्याउनु पर्ने रहेछ।
प्रेम गर्नुहुन्छ धारै
आमाले खानै सक्नै भएको छैन। अनि पानी रहेछ नि त यहाँ, कसरी खानु त?
यो हो, यो त खानु
ए एउटा पत्तामा, ऊ त्यस्तो पत्तामा जाऊ त नाना।
जुका होला फेरि, यहाँ पनि पसे जस्तो लाग्यो अझै।
अँ के
छैन होला।
जुका?
यहाँ थियो
जुकाले टोक्छ।
मामा जुका आउँछ के?
च्याउ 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 रहेछ यो नखाने खालको।
खोइ च्याउ
ए त्यो तर यो खाने खालको होइन होला नि।
म थाहा पाइदिइहाल्छु नि।
जानु त लु।
एउटा उलेम त
लिनुहोस्।
Thank you very much मामा।
रोकेमीको मामा, मेरो पनि फेरि मामा बढी भयो फेरि।
अँ अनि
बढ्यो बढ्यो बढ्यो, म ठुलो भयो।
यसरी आउनु, यसो गर्ने एकजना अर्को खाने।
कसले थाहा छाम्छ? ल ल आउनु त एकजना यहाँ।
आउन ल।
वा दामी फुपा आउनु त। हो त्यसरी थाप्दै खाउ न नाना। पानी। वा
पत्याएर खानु मिल्छ हौ।
मिठो छ?
बाँदरले कति मुत्दैछ
छे
होइन भनिदिएको त, खोलाको पानी सफा हुन्छ।
खै म खान्छु त।
ल त कस्तो मिठो छ।
बाँदर त छैन।
फुपा यो क्यामेरा तेर्साउनु त।
यही पानी खान्छ भनेर धारा बनाएको रहेछ, यता गएछ कि उता बनाउ बनाउ मुन जा जा चढ चढ
को
बाँदर होइन नि, यो बाघको सु थियो तर खतरा।
म त छे के के नभन्नु न हौ।
होइन होइन, सफा छ,
अनि पानीमा बाघ मुत्छ?
मुत्दैन,
छिटो खा बोल।
कस्तो कुरा गरेको?
माछाले चाहिँ मुत्छ।
अनि बाघको मुत भन्छ अनि
यसरी मैले जस्तो खान सजिलो हुन्छ अहिले।
बाघको मुत होइन सु के
हात्तीले चाहिँ हुनसक्छ,
क्याप छ अनि हात्तीले मुत्छ?
हुँदैन।
अनि
माछाले मुतेछ त्यहाँ।
छ्या के के भन्नुहुन्छ हौ तपाईँहरू त?
मुत भने खानु मन लाग्दैन, सु भन्नुपर्छ के।
तपाईँले खाँदा अहिले म कुकुरको मुत भनिदिन्छु त।
म त खान्दै खान्न।
यो पानी चाहिँ धारेर किन बाहिर हिँडेको छ?
त एकपट्टि खानु भन्नु।
त्यो भेट्न आएको कि मन्दिर के अरे ऊ छुटेर काफु लागेको सुन हो
विकास यहाँनिर आइपुग्यो, टिपिहाल्छ होला। ओ कस्तो
टेकेर टेकेर कता छ भन्ने रहेछ नि।
अघि जुका भेटेको थियो कि।
साँच्ची हिजो सेकुवा खाएको हो?
अँ
सेकुवाको कुरा गरेको हो?
हो नि।
मलाई किन नबोलाएको?
तैँले बोलाइस् हामीलाई?
तँलाई त बोलाउनु भनेको फेरि बोलाइन।
फोन गर्छु भनेर त।
अहिलेको त्यो एपीको ए
घरे गएर सेकुवा खाउँ न, सेका खाँदा हो नि कोरेछ मासु पाटे भएर म।
पानी त सफा हो र
कुकुर एउटा बाटोमा पक्रेर लगेर सेकुवा
कसले मुतेको रे? बाघले मुतेको छ अरे।
बाघको सो भेट्नु पाएको त खतरा नि कुरो नि, बाघको सो भेटिन्छ।
म त बाघको सुई भए पनि खाइदिएँ तिर्खा लागेको बेला, जेसुकैको होस्, मान्छेकै पनि खाइन्छ होला।
ल आऊ पप्पी, यसलाई पनि खुवाउ है ले ले।
केमा पानी?
यहाँ खाइहाल्छ। आऊ पप्पी, यो खाऊ पानी,
यसो फोहोर खुवाउनु हुँदैन,
ए त्यही खान्छ, यो हो त्यही खान्छ।
खाऊ खाऊ पानी खाऊ, पानी खाऊ।
मलाई पनि दिनु
तिर्खाएको रहेछ यो त खान्छ नि।
धन्यवाद।
हस् फुपा।
जुठो नलागोस्।
आमामा फुपा त कस्तो
सर कसले बस्नु सक्छ?
बाहिर हुँदैन भनिसक्यो यहाँ होइन।
राम राम। कसले गरे किचकिच?
हजुर, त्यसो भने तपाईँको टोन त्यो आवाज सुनेर मान्छे
कसले गरे किचकिच?
त्यो यो
बेहोस बेहोस चाहिँ हुन्छ भन्नु न।
गुल्लोले पानी तिर्खा लगायो।
के लगायो?
बस्तीले जस्तो
खानु नि त तपाईँ पनि, के अरे बाघले मुतेको जुगाहरू आउँछ है त्यतातिर त।
पानी नै हुँदैछ यही त
मामा नपिउने पानी।
यत्तिकै ठिक छ।
यो त यार फेरि के को पातो यस्तो?
हावा पानी खोला भन्ने जस्तै भएको छ। अनि यो आकाश अनि बादल अनि भान्जी म अरे अनि हामी सबै।
मेरो मामा आफै पनि हावा पानी खोला।
यो जङ्गल अनि म गर्दाखेरि यो जङ्गल, यो कुकुर, ए होइन कुकुर होइन, ए
पप्पी भन्न, यो जङ्गल, यो पप्पी, अनि मामा, अनि म, अनि रोकेमी भन्न।
के हो त्यो नाम?
मैले चाहिँ त्यत्तिकै पप्पी भयो भनेको पप्पी भयो।
त्यही एनर्जी आयो त्यो 5 यार।
यो फुपाले राखिदिएको चाहिँ एबी अरे क्या, अर्जुन विक्रम।
एबी के क्रिएटिभ हुनुहुन्छ नि हाम्रो फुपा यस्तो कुरामा त।
त्यत्तिकै आर्टिस्ट बन्न पाइन्छ।
आमामामा
Remember I'm an artist. A dialogue भयो।
फेरि भन्नु त फुपा, फेरि भन्नु त, फेरि भन्नु त फुपा।
Sorry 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 sorry. Remember I'm an artist भनेको सम्झिनुहोस्।
तर तपाईँको यतिको ऊ पनि चाहिन्छ मामा, ए के अरे सरी मामा परे फुपा,
के चाहिन्छ? के चाहिँ
तपाईँको जे भए पनि तपाईँ हो के, तपाईँ एक खालको चाहिँ तपाईँ दामी दिनुहुन्छ, एटिट्युड भन्छ होला सायद, अलिक त्यसलाई अलिक अरू नाम दिँदा अलिक त्यति यसको ऊ हुन्छ, न्याय हुन्छ जस्तो मलाई लागेन।
डायलग, एटिट्युड, स्वाग के भन्नुभयो? ए धन्यवाद।
तर एउटा फुपूको चाहिँ खाँचो छ, त्यस्तै हो। फुपाजु भएपछि फुपू पनि चाहियो नि त। फुपू बिनाको फुपाजु भन्दा भन्दा मुख दुखिसक्यो यार, के हो यस्तो त।
भइहाल्छ नि।
ए यसको यहाँनिर त्यो मार त म भन्छु।
ल झ्याउकिरी के पो भन्छ किस्मत सर? झ्याउकिरी है। आम्बो कस्तो दामी साउन्ड, यो त गीततिर पनि हाल्नु खालको पर्छ है। गीततिर चाहिँ यसको टोन हालेको भए चाहिँ कति पैसा आउँथ्यो होला हौ। त्यो बर्खाको गीतमा पुरा धान रोपेर घर फर्किँदाको छेडमा चाहिँ समयमा चाहिँ टक्क। वा
पानी पनि के रहेछ हौ यतिखेर त।
कस्तो दामी रहेछ नि त बाटो त, आम्बो शीतल पनि है
कता कता पानी छ त।
पानी, अनि फेरि दामी। ओ my God, कसम हामी त प्रकृतिसँग रमाउने मान्छे हो कि, यस्तो बब्बल रमाइलो मजा आउने क्या यस्तो ठाउँहरूमा आउँदा।
धारो नि
अलि हाम्रो किस्मत सर चाहिँ बिरामी हुनुहुन्छ अरे होइन?
अलिकति खै गिटार गरौँ भएको जस्तो लाग्यो।
गिटार गरौँ भएकै हो किस्मत सरलाई, तर शीतल छ नि त किस्मत सर होइन? त्यही भएर तपाईँ अल्छी नगरी हिँड्नुहोस्। फोटो खिचेको के भयो अरे? ला हो त है, साँच्ची नै बाघहरू पनि छ अरे त यहाँ त। केही हुँदैन, यत्रोजना बाघ भन्दा ठुल्ठुलो मान्छेहरू छ त नि।
त्यस्ता बाघ त हो नि।
देख्न
जुगा कति टिपेको छ।
त्यस्ता नाथे बाघ त देख्न बित्तिकै टाप कस्ने हो भने।
आया, म त हाम्रो मामाले खत्रै डायलग छोड्नु लाग्नु भएछ भनेको त टाप बस्ने पऱ्यो।
खै पानी खायो।
तर मलाई त थेरापी पो हुन्छ त, आनन्द पो लाग्छ त यो बस्दा त, आनन्द, मन शीतल हुन्छ। अँ विकासलाई बल्ल सुहायो है, ठिक छ हो। तपाईँको मर्निङ वाक ठिक छ, यतिको चाहिँ हुनुपर्छ। कसको तिम्रो भ्लग बनाएको?
हामी
हेलो मेरो पछाडि मेरो भ्लगमा सबैजनालाई स्वागत छ। मेरो बोली सुनेर तर्सिनुहुन्छ होला।
इन्जोय गर्नु होला भन न।
यसलाई टर्च दिन्छु म।
ल
भ्यू यता सार्छु सबै।
सारा ल सबै दिन्छु तिमीलाई म ल। अनि झिरझिर छैन त अनि।
कति राम्रो आएको हौ।
अँ धेर नबोल्नु है, अरूको फोटो राम्रो गरेपछि मेरो पनि राम्रै खिच्नुपर्छ भन्ने मान्यताको मान्छे होइन कि सोच्छ? आउनुहोस् जाउँ। माने गर्मी भयो क्या मलाई चाहिँ। के
पानी पऱ्यो भने त हाम्रो गिटार
योसम्म खिच्ने त रोकेमी।
अहिले चाहिँ हामी माथि डाँडा गाउँबाट तेर्सो तेर्सो उता अब कहाँ पुगिन्छ भन्ने कुरो चाहिँ थाहा छैन। मेरो पनि पहिलोचोटि यो ठाउँ चाहिँ परसम्म चाहिँ आइपुगेको थिएँ, आज चाहिँ यता जाँदैछौँ। हेर्नु होला हाम्रो रोकेमीजीको भ्लगमा आजको गतिविधिहरू यहाँ हुनेछन्। यसलाई चाहिँ हेडलाइन राख्नु होला रोकेमीजी।
तर मलाई मजा भइरहेछ सबैजना त हिजो ह्यान्डले
त्यहाँ जाने हो त्यहाँ।
जाउँ त, जाउँ, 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 म।
तपाईँहरू हिजोको ह्यान्डले हो कि कस्तो रमाइलो हुँदैछ कि।
ए आऊ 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 टुनी आऊ।
यति रमाइलो त जिन्दगीमा कहिले भएको थियो जस्तो मलाई लागेकै छैन झन्, होइन?
अब यति त भनेन भने कसलाई खाइन्छ, अनि धोका दिएपछि यो त भन्ने पऱ्यो नि।
धोका दियो तिमीले। तर म त यतिको गीत त हुनु पर्यो।
यस्तो बरन्डामा बसेर गोली हान्यौ तिमीले।
बिछोडाको करोटीले काट्छु मन काट।
बाघहरू कता कता छ यो जङ्गलमा, भालुहरू कता कता छ, स्यालहरू निस्क। हाम्रो बाघ भन्दा ठुल्ठुलो ज्यान आइसकेको छ तपाईँहरूको जङ्गलमा राज गर्न, होइन? यस्तो शीतल ठाउँमा पनि रोकेमीलाई गर्मी भइरहेको छ, यो के को राज हो बताइदिनुहोस्, जनता जान्न चाहन्छ। के रोकेमी धेर हट भएरै हो त? के रोकेमी धेर हट भएर हो त? यो जङ्गलमा पनि, यस्तो चिसो जङ्गलमा पनि गर्मी भएको, खलखल पसिना आएको। ए उफ, के साह्रो गर्मी, के साह्रो गर्मी यो। आज हाम्रो गन्तव्य निश्चित छैन, हामी कहाँ जाँदैछौँ के गर्दैछौँ त्यो पनि थाहा छैन। तेर्सै तेर्सो बाटो लागेको लागेकै छ हाम्रो ग्रुप। के चाहिँ यो फुल? ए होइन, मनी प्लान्ट होइन यो, अस्ति यस्तै यस्तै त अन्त पर बेचेको नाना।
मनी प्लान्ट हो,
ए यहाँ त त्यस्तै छ त।
खोइ मनी प्लान्ट होइन क्या नाना?
मनी प्लान्ट नै हो यो।
ऊ त त्यो हो, ऊ
मनी प्लान्ट हो।
मनी प्लान्ट हो त त्यो?
त्यो ऊ जाने चाहिँ हो क्या भित्र लहरा।
ए यो फुलवाला चाहिँ होला, त्यो अर्को मनी प्लान्ट त छुट्टै हुन्छ नि।
यो त अनि यहाँ त यस्तो त सर्पको के पो भन्छ त यसलाई त हाम्रोतिर त
अँ हाम्रोतिर पनि हो, यत्रो फुल छ रातो रातो होइन, फल्छ।
घाँस सर्पलाई त
सर्पको घाँस अरे।
ओ
ऊ त्यहाँ च्याउ हो कि के हो त्यो?
खै फुपा?
ए रुखको फुल रहेछ।
ए अँ च्याउ जस्तै है, त्यो खाने च्याउ हुन्छ नि, त्यो चिल्लो चिल्लो त्यो बर्खामा आउँछ नि, कोदो बारीमा मकै बारीमा हो त्यस्तै।
झरना
एउटा के अरे ओछ्याउनु त यहाँ फुपालाई पैसा सबैले दिउँ। टोपी राखौँ, मेरै खाली छ। ए के गरेको त्यो? ए झर्ना यहाँ रहेछ, लु झर्ना फोटो खिच्ने। यहाँ रहेछ झर्ना, जाने ल जाउँ हिँड ल।
म खिचेको
जाउँ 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 जाउँ,
टुक्का अरे टुक्का।
यस्ता नाथे जुगा।
यहाँ त आउँदैन
मेरो खिच्दै ल एउटा तेरोपट्टि खिच्दै
ल ल जा ल, यहीँबाट भिडियो बनाइदिन्छु, त्यहीँ बस ल, बस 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 बस।
फोटो खिच्दै।
अँ छ्या नगर्नु न ल, काँडा रहेछ नि त। ऊ अब के हो यो यस्तो उडो, नगर्नु पोल्छ। ए टुरिस्ट आइज जाउँ, कि मामा पनि फोटो खिच्ने जानु ल। सडा मेरो बाबा आउनुभयो फोटो खिच्न। वा कस्तो राम्रो झर्ना देखेको यार यहाँ त। बिस्तारै हो बिस्तारै पानीमा चोप्लिन्छ। कसम होइन, यस्तो शीतल ठाउँमा आएर पनि मलाई के विधि गर्मी भएको।
के मागु धरती चन्द्र।
फेरि गाउनु त बाबा।
खिचिदिन्छु ल, लड्नु होला है। ल गीत गाउनु, त्यहाँ बसेर गीत गाउनु न। बिस्तारै आउनु है, लडिन्छ। म चाहिँ जाँदिनँ ल मामा। कस्तो रमाइलो भयो त्यहाँ जाँदा? म चाहिँ गइनँ किनभने अब टोली छुट्छ नि त। अब किस्मत सर पनि यहीँ हुनुहुन्थ्यो कि जाने तपाईँ पनि फोटो खिच्नु? म त फेरि खिचिहाल्छु नि, म त त्यस्तो ट्यालेन्ट छु। ल बजाउँदै हिँड्नुहोस्, तपाईँ फ्रेस हुन्छ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यतिको चिल्टो हुनु पर्यो नि त, कि कसो? वाउ, अरू
फेरि म पनि के गायकै हुन्छु जस्तो लाग्छ, त्यही भएर धेरै गाउँदिनँ ल।
मलाई त्यस्तै लाग्यो। हाम्रो मामा भविष्यको गायक के के हो मामा?
अन्धकार भविष्यको गायक हो।
यो जाँदाखेरि छिटो हुन्छ नि फेरि के
के भन्नुभयो अरे फुपू? फुपा पक्का?
यो होइन खाले होइन भने
टिपेर खानु। जाम्न माया जाम।
जान्छु माया सरर रेलगाडीमा।
तपाईँको यो गीतहरू
ए मेरो केरा कहाँ खस्यो?
त्यो पारिपट्टि भट्टी छ। यो चाहिँ हाम्रो मामाले होइन, अर्ग्यानिक अङ्गुर के अरे मामा?
नखाइ जे पाए त्यो वनको कुराहरू।
मामाले दिनुभएको भान्जी मरोस् भनेर त होइन नि होला।
होइन, तर मुख कोक्याउने
मुख कोक्काएर मामाले टेस्ट पनि गर्नुभयो अरे।
टेस्ट त मिठो थियो।
अनि थाहा नपाई चाहिँ किन खानु त अनि? मरिँदैन यो। ऊ यही त रहेछ नि, बोट यहाँ छ। यी अङ्गुर ए सेम छ छैन त कलर। यो अलिक पाकेको, यो नपाकेको। राम राम, जे पाए त्यही। हट, खानु हुँदैन यो, ठ्याट फाल्नुपर्छ जस्तो, मरिन्छ बेलैमा।
खाएको छ भने चाहिँ नभए यी यसले खानेको यी होरेहरू चाहिँ
हो त्यो।
यो समातिदिनु म। कान्छालाई मोहनी जालमा।
मलाई पारेर
यसले के भयो यसलाई?
वाउ, कति रमाइलो।
यो खोइ
कुकुरले हाने।
नगर्नु न। लुजाऊ।
विकासजीको यो डान्स राम्रो छ, एकदम अर्ग्यानिक।
शरीरमा चाहिँ नाच्छ म।
मामा उठ्नु।
स्वाद आएन बसेको।
सानो मोहरै छोपेको बादलो भित्र जुनै हो कि लुकेको।
मृगलाई मैले ताकेको होइन माया। आहा! आहा! विकासको डान्स ठिक छ है, कसम आजको अर्ग्यानिक डान्स चाहिँ। पप्पीले पनि गीत गाइरहेछ है। एक्लै रुन। विकास अपाङ्ग जस्तो गर्छ घरिघरि। अपाङ्ग जस्तो चाहिँ ननाच्नु न। मामा यो यहाँ गर्नु है। हुर हुर। बात गर रात त्यसै ढल्किँदैछ। ढल्किँदैछ। छँदैछ केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। ल, हाम्रो हाइकिङ पनि यहाँसम्म थियो। हाम्रो सातजनाको हाइकिङ आज यो बाटोमा आएर टुङ्गिसकेको छ। यता अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ हामी धेरै ओह्राइसकेका छौँ, होइन त? फर्किँदा फर्किँदै पानी परेको अवस्था। आम्बो, होइन मामा? कुदेरै होला त्यसरी भिजेको होइन? हाम्रो मामा कुद्नु भएर कस्तो डेन्जर पानी पऱ्यो त हाम्रो त यहाँनिर। अनि यस्तो छाप्रोमा बसेको छौँ होइन, दामी पले पल परेको छाप्रोमा यहाँनिर। हाम्रो किस्मत सर र हाम्रो फुपा, त्यसपछि रोकेमी, त्यसपछि मामा, अनि हाम्रो अरू टिम छुटेर ऊ त्यहाँनिर छन् रे, तर थाहा छैन। हामी आएको बाटो यो होइन। यस्तो डेन्जर पानी पर्दिएको के, अब जुका कति आउँछ होला। फेरि अब छाना पनि यस्तै छ, गाह्रो छ हामीलाई।
हाइकिङ त साह्रो रमाइलो भयो त। वाउ किस्मत सर ठिक छ नि हाइकिङ होइन? फ्रेस भयो है?
बवाल छ, यसरी पानीले भिजेर फ्रेस भयो होइन। जाँदा एउटा चहरा रहेछ, त्यसमा पल परिहाल्छ।
पलपरीको टहरोबाट दामी पानी झरिरहेको छ। अरू टोली यता छन्, हाम्रो टोली चारजना यता, पप्पीसँग चारजना उता। खै हामीलाई त थाहा छैन है, नयाँ हो।
यो ठाउँको नाम अब म नामकरण गर्न जान्छु एकछिनमा होइन।
ऊ त्यहाँ छ, ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ हेर्नु त किस्मत सर, ऊ त्यहाँ लेखेको छ, के लेखेको छ?
ठाउँमा हिँड्दा यस्तै हुन्छ।
के भयो अरे?
हिँड्नुको मजा पनि हुनु पर्यो नि
त्यो फेरि क्यामेरा खिच्ने मान्छे हात कामेर के
ओहो, यति छ्या,
हात कामेर हेर्नु नि त।
डल्लै
यतिको चाहिँ हुनु पर्यो है, यतिको भएन भने चाहिँ हुँदैन।
हात कामेर लग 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 डल्लै।
डेन्जर ज्यान डेन्जर।
छ्या, बेचेतीहरू यार।
यो चाहिँ एडिट गर्नुहुन्छ होला भाइ।
यो त डेन्जर।
आज सागरले भएदेखि तँलाई कति उडाइसक्थ्यो।
Sagar, we miss you Sagar.
जबसम्म मेरो चित्त बुझ्दैन तबसम्म त्यसको ब्लगै खोल्दिनँ म त।
आम्मामामा, राम राम, के बोले के बोले?
डल्लै कि पुरा डल्लै
अँ
गर्ने।
अँ,
पुरा डल्लै भएको हात चाहिँ कामेर चाहिँ।
यतिको क्यारिकेचर चाहिँ मैले जिन्दगीमा सुनेको थिएन हाम्रो विकासको, तर आज सुन्न पाएँ, म एकदम खुसी छु।
म त्यो देख्नु लाग्छ, मसँग त पुरै प्रतिभा छ नि,
हाम्रो छ नि।
वाउ,
अलिकति खुवाउनु पर्छ भनेर डल्लै है मलाई त।
आम्मा हो,
ल एकचोटि नाचिदे।
7वटा जति मात्रै बियर खाएको थियो, सबैको बोल आयो। त्यही मध्ये बेसी बोल आउने भनेको चाहिँ हाम्रो विकास सङ्गमजीको ओ।
डल्लै फेरि उहाँ
नबोल्ने भनेको त बेसी आएर।
अनि हेर्नु त यस्तो डेन्जर पानी पर्यो होइन अघि, अनि पानी हामी के अरे छुच्याउने क्रममा चाहिँ लास्टमा क्याफेतिर लगेर हो बियर चाहिँ 7-8वटा खाएर बल्ल बोल आएको भनेको चाहिँ हाम्रो फेरि विकासजीको हो क्या। यस्तो डेन्जर क्यारिकेचर, ओ my God, जिन्दगीमा नसुनेको यार आजसम्म। यत्रो यत्रो वर्ष सङ्गत भयो, मैले आजसम्म सुनेको थिएन, फर्स्ट टाइम सुनेको क्या मैले चाहिँ।
डल्लै जाउँ कि भन्दैछु कि डल्लै एक्टिङ क्लास गरौँ कि भन्दैछु, डल्लै क्लास गरौँ कि भन्दैछु डल्लै।
हजुर, ओहो ओहो,
यस्तो त नि दयाको फप खाइन्छ।
होइन सर, के अरे विकासको पनि यति धेरै उ छ र क्यारिकेचर गर्ने क्षमता छ र भने।
क्यारे के छ एक्टिङ खतरा आउँछ डल्लै।
ओ my God, यतिको चाहिँ मैले माने, कसम माने, आज चाहिँ म माने।
है डल्लै डल्लै।
डल्लै मैले
ल हामी चाहिँ फर्किँदै गरेको, हाइकिङ हाम्रो सकियो आजको, गन्तव्यमा पुगेर
मेरो सुरु भयो पुरा डल्लै डल्लै भन्दा भन्दा अर्कै
कोनि के के सुकाउनुहुन्छ थाहा छैन हामीलाई होइन।
तेरो यस्तोले
यिनीहरूले घिच्ने कुरा गरिहाले यार अर्जुनले।
5000 डल्लै खुवाउनु छ है, डल्लै खुवाउनु 5000को चाहिँ
अँ अँ, वाउ,
केटी
पुरा भाइरल तपाईँ।
आम्मामामामा, 5000।
खानुमा फेरि विकास
ओहो, को रे?
म कसम खाँदिनँ, म त्यसो म पनि गरेँ डल्लै कि
सुँगुरको मासु खुवाउनु पर्छ विकासलाई त।
सिँगै सिँगै
सुँगुरको मासु भयो भने चाहिँ डल्लै डल्लै
अँ
गर्छु।
सुँगुरको मासु भयो भने चाहिँ अलिअलि खुवाउनु लाग्यो।
डल्लै केटा डल्लै। विकासले डल्लै खाएपछि त फेरि अर्को हेर हेरै हुन्छ।
हो।